के यो देश मेरो पनि होइन र, र हाम्रो पनि होइन र भनेर आज सोच्दाखेरि कस्तो लाग्छ होला? देश त सबैको हो र यो देशमा बस्ने नागरिकहरू के काठमाडौँमा बस्ने मानिसहरू मात्रै नेपाली जनताहरू हुन्? दार्चुला जस्तो एउटा विकट ठाउँमा हामी आएका छौँ। हो दर्शकवृन्द, यति बेला हामी दार्चुला ब्यास गाउँपालिका 2 नम्बर वार्डको 2 नम्बरको एकदमै विकट, त्यो पनि एउटा यो घट्टे खोला प्रकरण पनि धेरै भइरहेको, धेरै चर्चा भयो। त्यो वास्तविक घट्टे खोला तपाईँहरूलाई हामी देखाउँदैछौँ। त्यो घट्टे खोलाको किनारमा डिलमा बस्ने समुदायहरूको यी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जीवनशैली हेर्नुहोस् त, कति कन्त बिजोग छ। राज्यले किन यसरी विभेद गरिरहेको छ, राज्यले किन यहाँ देखिरहेको छैन, राज्य किन अन्धो बनिरहेको छ भनेर हामी प्रश्न गर्न चाहन्छौँ। यो देश सबैको हो, सबै नागरिक समान हुन् भने सबै नागरिकले समान अवसर पाउनुपर्छ। सबै नागरिकले शिक्षा, स्वास्थ्य, सञ्चारका सबै पहुँच पुग्नुपर्छ कि पर्दैन? घाँस बाँस कपासको आधारभूत आवश्यकता परिपूर्ति हुनुपर्छ कि पर्दैन? आधारभूत विकासका पूर्वाधारहरू पुरा गरिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न केवल सिंहदरबारलाई, सिंहदरबारको बागडोर सम्हाल्नेहरूलाई, राज्य सत्ता सम्हाल्नेहरूलाई, नेपाल बनेदेखि आजसम्म यो देश, यो भूमिमा, यो कुना कन्दारामा राज्यको आँखा किन परेन? काठमाडौँ एउटा जम्मा एउटा भूगोल मात्रै नेपाल हो कि काठमाडौँमा राजगाज गर्न पाएपछि र त्यहाँ कुर्सी सम्हाल्न, कुर्सीमा सत्तामा बस्न पाएपछि पुग्यो नेपाली नेताहरूलाई? हाम्रो प्रश्न छ। यस्ता साना साना नानीहरू जो हेर्नुहोस् त, लाउने खाने पढ्ने बेलामा खोलादेखि भागेर हिँड्नु परेको छ। बच्चाहरू काखी च्यापेर मध्ये 12 बजे राति अँध्यारोमा भाग्नु परेको छ। यस्तो विडम्बना कथा छ र यो वास्तविक यथार्थ यो राज्यले चाँडोभन्दा चाँडो हेर्नुपर्छ र यहाँका नागरिकहरूलाई यहाँको आधारभूत आवश्यकता र यातायात, सञ्चार जस्ता स्वास्थ्य शिक्षाबाट वञ्चित गरिनु हुँदैन भने हाम्रो कडा माग छ।
यो देखिन्छ।
र तपाईँहरूले, हामीले उहाँहरूको दुःख पीडा सबै उहाँहरूको कुरा राखेका छौँ। हुन त उहाँहरूले अब नेपाली जो हामीले बोल्ने यो कमन भाषामा पनि उहाँहरूको आफ्नै मातृभाषाको कारणले समस्या छ।
स्टार्ट स्टार्ट।
भलै उहाँहरूले आफ्नो कुरा राम्ररी राख्न सक्नुभएको छैन, तर उहाँहरूको पीडा र भाव हामी बुझ्नुपर्छ, राज्यले बुझ्नुपर्छ भन्दै यहाँहरू सबैसँग गरिएको कुरा हामी जस्ताको तस्तै राख्न चाहन्छौँ।
ल दर्शकहरू, म यति बेला घट्टे खोलामा छु र यहाँ बाढीले गर्दाखेरि आक्रान्त भएको छ यो, र यहीलाई चाहिँ मैले ड्रोनबाट तपाईँहरूलाई कभर गरेर सेयर गर्न लागिरहेको छु है त।
यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् र तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट अनिवार्य राख्नुहोस्। दर्शकवृन्द।
अब चाहिँ यहाँ यही खोलापट्टिबाट है, यो खोलाबाट विस्थापित हुन लागेका पुरै परिवार, यो घट्टे खोलाका परिवार अब यहाँ उपस्थित जति छन् ती सबैजना हुनुहुन्छ। अनि सर तपाईँबाटै सुरुवात गरौँ त, तपाईँको परिचयसहित यो घट्टे खोलाले दिएको तपाईँहरूलाई दुःखको बारेमा तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ, कसरी भन्न चाहनुहुन्छ?
सर, मेरो नाम मनोज विष्ट हो। हाम्रो बर्खातिर यही टाइममा हुँदै बर्खातिर धेरै आउँछ क्या, बाढी आउँछ, भागाभाग यता होइन, हामी बस्नु कि नबस्नु जस्तो घरै हालिदिन्छ होइन। अनि हामीले भाग्नुपर्छ यहाँ होइन। धेरैचोटि पोख्या यहाँ पनि हामीले स्थानीय तहमा यता धेरै दिया हामीले, निवेदन सिवेदन धेरै दिया हामीले सर, अझ पनि केही छैन, वास्तै राख्दैन, हुन्छ हुन्छ भन्दा भन्दै यति साल भयो, हर साल आउँछ बाढी पहिरो हाम्रो होइन। हामीले यति दुःख भइरहेको छ कि हामीलाई तनाव छ यहाँ, अब के गरौँ?
अनि यो जुन पुल छ नि तपाईँको, यो पुल होइन, यही पुलपट्टिबाट तपाईँको काठे दुम्लिङ जान सजिलो हुन्छ या त्यहाँ पुल चाहिन्छ, यो 100 मिटरमा मात्र छ पुल भन्ने छ नि, म यहाँको मानजीले पनि भन्नुभएको छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ, यो यसको अवस्था पनि बताइदिनु न।
त्यो होइन सर, यहाँबाट अब बालबच्चाहरू माथि पनि छन् होइन, यहाँ पनि छन् होइन, यो पारिपट्टि पनि बालबच्चा छ होइन। हाम्रो यहाँ बालबच्चाहरू माथि घुम्नु र तल यहाँ घुम्नु धेरै ढिलो हुने भन्छ त्यहाँ बच्चाहरू, बर्खा सिजन हुन्छ होइन, लामो बाटो त्यहाँ हुनु ठिकै हो हाम्रो होइन। यो धेरै लामो हो, कहाँ 100 मिटरभन्दा लामै छ होइन। त्यहाँ पनि पुल हुनु राम्रै छ, जरुरी थियो त्यहाँ पनि होइन। त्यहाँ काठे दिनमा चाहिँ बच्चाहरू यहाँ पुग्नु कहाँ हो त्यहाँ, अनि त्यो तिनीहरूलाई समस्या थियो, त्यहाँ पुल धेरै राम्रो त्यहाँ हुनुपर्छ क्या पुल, त्यो भयो हामीलाई।
अनि यो पुलको अवस्था के छ तपाईँलाई, के
अवस्था यो पुलको अब के भरोसा हुन्छ, अब कहिले जान्छ यसको भरोसा छैन होइन। अब पुल त बनिसकेको छ, ठाउँ पनि त राम्रो हुनु पऱ्यो होइन, जोखिम छ अब त्यो पुलको त्यत्तिकै छ, अब खालि पुल पनि लडा चुनिसकेको छ होइन। यो अब के हुन्छ, यसको समस्या छ सर।
कति लट्ठा चुडिया छ?
एउटा चुनिया छ त्यहाँ पहिरो आउँदाखेरि त्यहाँ आएर यहाँ खिड्कीमा यहाँ यतासम्म ढुङ्गा आयो एकचोटि उडेर होइन,
ए अनि यो यसमा चाहिँ अब यो सबै घरहरू जोखिममै हुन् त त्यसो भए? यो
जोखिममै छ सर यो सबै घट्टे खोलाहरू। पछि त बर्खा टाइममा त हामी भाग्नुपर्छ यताउता होइन, राति कहिले पाउँछ, हर साल आयो आएछ होइन, एकै साल अब आउँदैन भने चाहिँ ठिकै थियो, हर साल आयो आयो हुन्छ होइन। हामीले त्यस्तो छ अब अवस्था यहाँ, सबैको टेन्सन। यहाँ बच्चाहरू हेर्ने कति छन् यहाँ बच्चाहरू हेर, यिनीहरूले बोकेर भाग्नुपर्छ यताउता होइन। अब समस्या धेरै छ हामीलाई।
अब स्थानीय त अब धेरैचोटि भनिसकेको छ, हामी भन्दा पनि थाहा त भन्ने हामीले छोडिसक्यो होइन। अब कति भन्ने भन्दा भन्दा अब यसो गर्दै भनेर लेखेर दियो, कतिचोटि गऱ्यो, हुन्छ हुन्छ भन्छन्, वास्तै राख्दैनन्।
अनि जस्तो तपाईँको के अरे यहाँ बिरामी भए होइन, खाद्यान्न चाहियो भने तपाईँहरूले के गर्नुहुन्छ सर? यहाँ महाकालीमा पुल नहुँदा, सडक नपुग्दा के छ अवस्था?
सर यहाँ अवस्था त एकदम नाजुक सर। यहाँ हामी बोकेर कहिले लडामा त्यो मोटो रस्सीमा हामीले पार गर्नुपर्छ मान्छे मर्न आएपछि त नेपाल नेपाल कहाँबाट घुम्ने, धेरै लामो हुन्छ। त्यही हिसाबले हामीले महाकालीमै बनाउनुपर्छ क्या, तार हालेर यता गरेर हामी जोखिम मोलेर हामीले लग्नुपर्छ, त्यस्तो हुन्छ अवस्था हाम्रो। धेरै नाजुक छ यहाँ त, के गर्ने अब धेरैचोटि भनिसक्यो हामीले होइन। अब हुन्छ हुन्छ भन्छन्, वास्तै राख्दैन। अब के गर्नु त्यसको लागि हामी तपाईँले अब भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो सर, के भन्ने हामी।
अनि तपाईँको के छ, तपाईँको परिचय सहित भन्नु न,
हो
मेरो नाम विनोद सिंह धामी।
अलि नजिक गर्नु है माइक।
विनोद सिंह धामी। त्यही हो, अब बर्खा लाग्दाखेरि भाग्नुपर्छ। अब रासनको बारेमा भन्नुभयो, त्यो रासन एउटा खाद्य आउँछ, खाद्य चामलले पुग्दैन हामीलाई। अब दाल चाहियो, नुन चाहियो, तेल चाहियो, त्यो कहाँबाट ल्याउने त?
हजुर,
त्यसको पनि समस्या छ हामीलाई। त्यही भएर त्यो तुइनको हुन्छ हाम्रो बर्खामा तुइन लगाउँछौँ, त्यो पनि इन्डियामा कहिले तुइन काटिन्छ, त्यही हो, तनावै छ।
खाद्य पनि अहिले यसो कुट्छन्,
अनि यो घट्टे खोलाबाट पनि कोही मान्छेहरू बित्नु भएको छ तुइन तर्ने बेला?
घट्टे खोला मात्रै छैन
मैले घट्टे खोला भन्नाले महाकाली तर्ने बेला भन्न खोजेँ।
यहाँ घट्टे खोलामा विशेष हाम्रो यहाँ छैन सर त्यसो, तर उता गाउँमा तल्लो मल्लो गाउँमा धेरै बितेको छन् सर।
लगभग 35-36 जना पुगिसक्यो तुइनमा।
ए अनि म्याडम हजुरको के छ भनाइ यसमा? अलि नजिक है यसो,
मेरो नाम गोमती धामी।
यता क्यामेरातिर हेर्नु।
सबैलाई नमस्कार। यो रात बर्खा लाग्यो भने यहाँ बालबच्चा लगेर वर्षैपछि हामीले भाग्दा पढाउँछ, खुट्टामा चप्पल नहुन्छ, अन्थी जान कि हाम्रो घर छैन। वर्षका वर्ष भाग्दै पढाउँछ। यो बालबच्चा लगेर अन्थी बस्थे, हाम्रो घर नाइ कि नाइ कहीँ जाउँ भने पनि।
क्यामेरा पोज गर्नु, क्यामेरा पोज गर्नु एकछिन ल दिए बहिनी।
भन्नु
बर्खा लाग्यो भने हामीलाई वर्षपत्यो भाग्दैछ, हाम्रो घर छैन केही छैन, छोराछोरी लगेर कहाँ जाने? हामीलाई धेरै समस्या भएछ। खुट्टामा चप्पल नहुन्छ, भाजा भाज राति 12 बजी आयो सुतेको बेला, अनि हामी सबैहरू यो काखमा बालबच्चा लगेर भाग्यौँ। अन्थी जान हाम्रो घर छैन केही छैन। सशस्त्र भवनको त्यहाँ उहाँ बस्यौँ हामी कति दिन।
कसो छ यो प्रत्येक वर्ष आइरहन्छ यो खोलो के?
प्रत्येक वर्ष आइरहन्छ, प्रत्येक वर्ष भाजा भाग्छ काखमा बच्चा हालेर। हाम्रो अन्थी रहने ठाउँ छैन केही छैन। यिनी बच्चाहरूलाई लगेर कहाँ जाने? भाजा भाज भाजा भाज 3-4 साल भाजा भाज भइरहेछ हामीलाई। अन्थी बस्ती हाम्रो घर छैन केही छैन। यहाँ भने पनि हाम्रो कुरा सुन्दैन, हामी गरिब मान्छेको कुरा केही पनि सुन्दैन।
नेताहरूलाई भन्नु भएन यहाँ के
नेताहरूलाई भने पनि सुन्दैन, हाम्रो भनेको केही पनि मान्दैन।
जस्तो तपाईँहरूले स्वयंले आफूले भोगेको, तपाईँ पारीबाट आउँदा अथवा बाढी घर आउँदाखेरि कतिपटक तपाईँ बाढीमा पर्नु भएको छ अथवा यो भेल जति बेला
3-4 चोटि परेको छ बाढीमा। यहाँ भाजा भाज भइरहेछ हाम्रो सबैजनाको। यहाँ छोराछोरीले बढी भागाभाग भइरहेछ हाम्रो,
त्यति बेला ठुलो डर तरास,
डर तरास भइरहेछ।
यता तपाईँहरूको घर पनि पहिरोले तान्न आँटिसकेको रहेछ, जम्मा जम्मी 2 मिटर नजिक पुगिसक्यो, यता खोलाकै बिलमा रहेछ।
हजुर हजुर, कति हजुर कति भने पनि हाम्रो भनेको सुन्दैन नेताहरूले। हामीले कतिचोटि भने, कतिचोटि लेखेर दिए, त्यो कहाँ जान्छ कहाँ जान्छ थाहै भएन।
तर भन्नु चाहिँ तपाईँहरूले भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई?
आए पनि भन्नुभएको छौँ सर, हामीले भनेको खै कुरै सुन्दैन हाम्रो, हामी गरिब मान्छेको त कुरै सुन्दैन। नमस्ते भनेपछि त्यहाँ मुख हेर्दैन, भोट माग्दाखेरि हात जोडेर हाम्रो देलामा आउँछन्। आजभोलि हाम्रो कुरा सुन्दैन। कति भन्यो कति लेखे ठुलाहरूले केही सुन्दैनन् हाम्रो कुरा।
यो राज्यले तपाईँहरूलाई किन यस्तो गरेको जस्तो लाग्छ? किन तपाईँहरूको दुःख नबुझेको जस्तो लाग्छ?
खै हामी गरिब भएर होला हाम्रो दुःख नबुझेको नसुनेको, हामी यस्तो गरिब भएर होला हाम्रो केही कुरा नसुनेको न गरेको। जाउँ भने पनि कता जाउँ, कहीँ घर छैन हाम्रो।
त्यही त हामीलाई पनि दुःख लाग्यो तपाईँहरूको पीडा देखेर, तपाईँहरूको अवस्था यहाँ देख्दाखेरि, यो हेर्दाखेरि नै यति दुःख लाग्दो छ। तपाईँहरूले कसरी भोगिरहनु भयो?
हजुर हजुर, हजुरले केही गरिदिनुहुन्छ कि भनेर आशा गर्दछौँ यहाँ।
राज्यले गरिदिनु पर्यो। हामी एउटा यो सन्देश पुऱ्याउँछौँ।
हजुर हजुर, यहाँ त्यहाँसम्म पुर्याइदिनु होला हाम्रो भनाइलाई।
के भन्न चाहनुहुन्छ तपाईँ राज्यलाई, सरकारलाई के भन्न चाहनुहुन्छ?
हामीले त्यहाँ कहीँ भए पनि हाम्रो बास बस्नको लागि व्यवस्था गरिदिनु भन्न चाहन्छौँ। चौमास लाग्यो भने त्यो हामीलाई खानाको पानी समेत हुँदैन, धारा पनि त्यो लगेर कहाँ कहाँ गएर अन्थी ठाउँ गएर पानी खानको लागि कहाँ कहाँ गएर पानी त्यहाँ आएको पानी भरेर खान्छौँ हामी।
दुःख रहेछ।
पानी
हुन्छ, अर्को तपाईँको अर्को दिदीलाई दिन्छु,
अनि म्याडम तपाईँको पनि यतै हो?
है उता हो, हुन्छ, यहीकै एरिया हो हाम्रो यो।
त्यो माइक दिनुहोस्,
ए
उहाँलाई माइक दिनुहोस्।
के गर्नु?
ए लिँदा हुन्छ।
ल हुन्छ, लु भन्नु हजुर,
बोल।
मेरो नाम जसोदा विष्ट। अब बर्खा लागेपछि अब 3-4 महिनादेखि अब यहाँ पहिरो आउँछ। पोहोरको साल नि यहाँ 1 महिनाको थियो मेरो छोरी, अनि त्यहाँ बर्खा लाग्यो, पानी पऱ्यो, अनि 1 बजी रात अनि उता हाम्रो होटल छ त्यहाँ धारमा गएर बसेको हम। 3 वर्ष भयो बाढ यहाँ आएको, बाढी आएको।
त्यो नजिक लानु है अलि माइक अलि नजिक लानु
भन्नु बोल्नु, सबै कुरो भन्नु। आफूलाई तपाईँहरूलाई जति दुःख लागेको छ
भन्नाले अलि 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 हो यस्तो।
आउँछन् यहाँ, यहाँ टेक्दै टेक्दैनन्, नहेरिकन जान्छन् यहाँबाट।
है।
अह, हेर्दै हेर्दैनन् यहाँ। त्यहाँ उता रोड हेर्न जानुभएको थियो, यस्तो आएर जानुभयो यहाँबाट। हेर्न यहाँ
अस्ति हर्क साम्पाङ आउनु भएको थियो, तपाईँहरूले भेट्नुभयो?
माथि आउनु भएको थियो, यहाँ त आउनु भएन।
तपाईँहरूले भेट्ने इच्छा गर्नु भएन?
माथि भेट्यो होइन, यहाँ आउनु भएन।
ए भेट्नुभयो।
अह,
के छ उहाँहरूप्रति पनि तपाईँहरूले आफ्नो कुरा राख्नुभएको छ?
अस्ति राख्यो दुईजना दाइहरू आउनु भएको थियो, यहाँ आउनु भएको थियो, अनि जानुभयो यहाँबाट।
के छ उहाँले चाहिँ तपाईँहरूलाई केही राहत, केही सहयोग गर्नुहुन्छ जस्तो लाग्यो?
होइन, हामीले कुरा पुगाउँछौँ भनिराख्नु भएको थियो, अब पुगाउनु भयो कि भएन हामीलाई थाहा छैन।
हो, ठिक छ। तपाईँको अरू दुःख राख्नुहोस्, जुन तपाईँले पीडा भोगिरहनु भएको छ त्यो जस्ताको तस्तै राख्नुहोस्। हजुर,
अब के हुन्छ, अब असारको महिनादेखि आउँछ यहाँबाट बाढी, अनि असारको महिना पानी पर्छ, अनि भाग्नुपर्छ यहाँबाट।
गाह्रो हो, एकदम पीडादायक रहेछ, दुःखदायक रहेछ।
सबै त्यस्तै भाग्नुपर्छ, कहाँबाट हुन्छ? यहाँ 5-6 परिवार छ नि, सबै भाग्नुपर्छ।
त्यति बेला कस्तो लाग्छ तपाईँलाई?
के लाग्छ अनि भागाभाग हुन्छ, कहाँबाट हुन्छ?
आफ्नो बच्चाहरू लिएर भाग्नुहुन्छ,
भाग्छ।
बच्चाहरू लगेर खुट्टामा चप्पल छैन, हामी घर पर धार गयो।
रुँदै कराउँदै भाग्नुहुन्छ, धेरै दुःखदायी छ। अरू को छ? हाम्रो दिदी बोल्नुहुन्छ तपाईँ?
नमस्कार, मेरो नाम कौशल्या विष्ट। हाम्रो खोलामा धेरै पहिरो आएर हामीलाई धेरै गाह्रो छ। यो हाम्रो जग्गा जमिन सब पहिरोले लग्यो। हामीलाई केही बास बस्त दिएपछि सरकारले हामीलाई राम्रो हुने थियो। हामी यो पहिरोको यता खोला छ उता खोला छ, बिचमा बस्छ हामी। माथितिर पनि ढुङ्गा आउँछ भनेर डर छ। तल सबै धसिसक्यो, जमिन सबै बाढीले लगिसक्यो। हामी त अब के गर्ने हो, के खाने हो, कहाँ जाने हो भनेर हामीलाई धेरै पिर छ।
एकदम।